राधे राधे। आउनुहोस् आज ज्योतिषमा कुरा गरौँ केतुको बारेमा है। अब केतु ग्रह वैराग्यको कारक हो र जे चिजमा हाम्रो मन लागेको छ त्यो चिजबाट चाहिँ विरक्त तुल्याउने ग्रह हो। अब यदि कसैको कुण्डलीमा चौथो भावमा गएर केतु बसेको छ भने यस्ता व्यक्तिले चाहिँ वाहन इत्यादि चलाउँदाखेरि अथवा चाहिँ रोडमा यात्रा गर्दाखेरि चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ, किनभने चौथो भाव वाहन हो, त्यहाँबाट चाहिँ हामीले वाहनको हेर्ने हुन्छ र केतु चाहिँ एक्सिडेन्टको कारक पनि हो। यदि कसैको चौथो भावमा गएर केतु बसेको छ भने यस्ता व्यक्तिको निश्चित रूपमा चाहिँ जीवनमा एक्सिडेन्ट हुन्छ वाहनबाट। तर वाहन चाहिँ सबै चाहिँ नष्ट हुन्छ, तर व्यक्ति भने त्यहाँ चाहिँ बच्छ। दुधमा परेको माखो झैँ गरी व्यक्तिलाई चाहिँ फेरि त्यो चाहिँ बचाउने काम पनि हुन्छ, वाहनले नै बचाउने हुन्छ। आफ्नो गन्तव्यमा पुग्नभन्दा पहिल्यै बिचमा चाहिँ विभिन्न किसिमका बाधाहरू चाहिँ चौथो भावमा बसेको केतुले दिन्छ। र यहाँहरूले आफ्नो आफ्नो कुण्डली हेर्नुहोला, कसैको चौथो भावमा गएर केतु बसेको छ भने विशेष गरेर रोडमा वाहनहरू चलाउँदाखेरि, मोटरसाइकल कारहरू होइन चलाउँदाखेरि चाहिँ विशेष ध्यान दिनुहोला। यस्ता व्यक्तिलाई जीवनमा एकपटक दुईपटक चाहिँ एक्सिडेन्टको योग लाग्छ। राधे।